नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले शिक्षक सेवा आयोगद्वारा टिचिङ लाइसेन्सको प्रावि, निमावि र माध्यमिक तहको लागि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ। यदि भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरी नयाँ भिडियोको जानकारीको लागि बेल आइकन क्लिक गरिदिनु होला। र आज मैले नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कुन धारा अथवा उपधारामा व्यक्त गरिएको छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। र ढिलो नगरी सुरु गरौँ आजका महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू। 1 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा केन्द्रीय विश्वविद्यालय कसको अधिकार क्षेत्रभित्र पर्दछ? यसको सही उत्तर हो सङ्घको अधिकार क्षेत्रभित्र अनुसूची 5 मा व्यवस्था गरिएको छ। त्यस्तै 2 मा नेपालको संविधान 2072 मा प्रदेश विश्वविद्यालय कसको अधिकार क्षेत्र हुने भनिएको छ? यसको सही उत्तर हो प्रदेश अधिकार, अनुसूची 6 मा यसको व्यवस्था गरिएको छ। 3 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा आधारभूत तथा माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ? यसको सही उत्तर हो स्थानीय तह, अनुसूची 8 मा व्यवस्था गरिएको छ। त्यस्तै गरी 4 मा रहेको छ, नेपालको संविधान 2072 को धारा कतिमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर हो धारा 31, उपधारा 5वटा रहेका छन्। त्यस्तै गरी 5 नम्बरको प्रश्न रहेको छ, वर्तमान नेपालको संविधान 2072 मा कुन तहको शिक्षा अनिवार्य निःशुल्क बनाइएको छ? यसको सही उत्तर हो आधारभूत तह। 6 नम्बरको प्रश्न रहेको छ, वर्तमान नेपालको संविधान 2072 मा कुन तहसम्मको शिक्षा निःशुल्क बनाइएको छ? यसको उत्तर हो माध्यमिक तह। 7 नम्बरको प्रश्न रहेको छ, प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हक हुनेछ? यसको उत्तर आधारभूत तहको आधारभूत शिक्षा। 8 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य, काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ? यसको सही उत्तर हो दफा 11 मा। त्यस्तै गरी 9 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कति क्रमशः कति परिच्छेद, दफा र अनुच्छेद व्यवस्था छ? यसको सही उत्तर हो 15 परिच्छेद, 181 दफा र 2 अनुसूचीको व्यवस्था गरिएको छ। 10 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 सालको ऐन कति हो? यसको सही उत्तर हो 26। 11 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद कतिमा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकारको व्यवस्था छ? यसको सही उत्तर हो परिच्छेद 3। 20 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को केही नेपाल संशोधन गर्ने ऐन कहिले आयो? यसको सही उत्तर हो विक्रम सम्वत 2075 11 महिना 19। त्यस्तै गरी 22 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षा आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन कुन तहले गर्ने प्रावधान छ? यसको सही उत्तर गाउँपालिका तथा नगरपालिका। 23 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा वडा समितिको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ? यसको सही उत्तर दफा 12। 24 नम्बरको प्रश्न रहेको छ, सामुदायिक सिकाइ केन्द्रको नीति, अनुगमन र नियमन कसले गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो गाउँपालिका, नगरपालिका, कार्यपालिका। 25 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले शिक्षा सम्बन्धी गर्ने कार्य कतिवटा छन्? यसको सही उत्तर हो 23वटा।